नमस्कार, म सेलेक्टनेट सेक्युरिटिज एन्ड इन्भेस्टमेन्ट सर्भिसेसबाट केशव टिब्रेवाल हजुरहरूको बजार गुरु अन्तर्गतको फाइनेन्सियल लिटरेसी प्रोग्राममा स्वागत गर्दछु। आज म तपाईँहरूलाई कमोडिटिज रिस्कको बारेमा केही भन्न चाहन्छु। हामीले आज डिस्कस गर्नुपर्ने कुराहरूमध्ये छन् types of commodity risk, equity risk versus commodity risk र रिस्क म्यानेजमेन्ट अफ कमोडिटिज। यसमा हामीले कसरी रिस्कलाई क्यापिटलाइज गर्न सकिन्छ, कसलाई रिस्कलाई मिनिमाइज गरेर प्रफिट कमाउन सकिन्छ, त्यसको बारेमा केही विश्लेषण दिन चाहन्छु। कमोडिटी रिस्क भन्नाले के हो भन्दाखेरि मान्छेहरूले इन्भेस्ट गर्दाखेरि इन्भेस्टमेन्ट अमाउन्टले रिटर्न दिनको सट्टामा त्यो इन्भेस्टमेन्ट नै मिनिमाइज हुँदै जानुको मतलब हो कमोडिटी रिस्क। यो के कारणले हुन्छ भन्दाखेरि मान्छेहरूलाई इन्फर्मेसन हुँदैन, तिनीहरूले इन्भेस्ट गर्छन्, एउटा ग्रिड उत्पन्न हुन्छ तिनीहरूमध्ये कि मान्छेहरूले कमोडिटिजमा छिटो टाइममा हाई अमाउन्ट अफ प्रफिट कमाउन मिल्छ भनेर, अनि विदाउट नलेज तिनीहरूले मार्केटमा इन्भेस्ट गर्न थाल्छन्। तर इन्भेस्टमेन्टको प्रायर तिनीहरूलाई नलेज हुनुपर्छ, तिनीहरूलाई सब ड्रब्याक्सहरू थाहा हुनुपर्छ मार्केटको, अनि तिनीहरू प्रिपेयर हुनुपर्छ इन्भेस्टमेन्ट कसरी गर्ने हो र त्यसबाट हामीले कसरी रिटर्न्स लिने हो भनिँदाखेरि कमोडिटिज मार्केट हाई भोलाटिलिटीले गर्दाखेरि रिटर्न्स धेरै चाँडै आउन सकिन्छ। तपाईँको क्यापिटल एक महिना कि त एक हप्ताभित्र पनि डबल हुन सकिन्छ। तर एउटा एभरेज राम्रो प्रफिट भन्दाखेरि कमोडिटिजमा हो तपाईँको 20देखि 25% इन अ इयर, जसमा कि लसेस पनि हुन्छन्, प्रफिट्स पनि हुन्छन्। त्यो लसेसलाई कसरी कम गर्ने, प्रफिटलाई कसरी म्याक्सिमाइज गर्ने, हामीले फोकस गर्नुपर्ने कुराहरू तिनीहरू हुन्। कमोडिटी रिस्क उत्पन्न हुने कारणहरू, टाइप्स अफ कमोडिटी रिस्क भन्दाखेरि तपाईँको एउटा क्यापिटल रिस्क भयो, जसमा कि तपाईँको क्यापिटल वास हुने। अर्को रिस्क हो भोलाटिलिटी। भोलाटिलिटीले गर्दाखेरि हाई फ्लक्चुएसन्स हुन्छन् मार्केटमा, हाई लो धेरै हुन्छन्, मान्छेहरू आत्तिन्छन्, कुन टाइममा इन्भेस्ट गर्ने हो, कुन टाइममा पैसा निकाल्ने हो, त्यो डिसिजन नहुँदाखेरि मान्छेहरूले कमोडिटीलाई रिस्की इन्भेस्टमेन्ट मान्छन्। अर्को हो तपाईँहरूको रिपोर्ट्सहरू। कमोडिटिज डिपेन्ड गर्छ तपाईँको इन्टरनेसनल फ्लक्चुएसन्समा, इन्टरनेसनल प्राइसेसमा, इन्टरनेसनल प्रडक्सनमा। अनेकौँ कमोडिटिजको अनेकौँ मार्केट हुन्छ। जस्तै मान्नु क्रुडको इक्जाम्पल लिँदाखेरि crude is dependent on OPEC countries. अब हामी इक्विटी रिस्क भर्सेस कमोडिटी रिस्कको बारेमा केही बुझौँ। स्टक मार्केटमा इन्भेस्ट गर्नु र कमोडिटी मार्केटमा इन्भेस्ट गर्नु कतिको रिस्की छ, कतिको रिस्क भेरिएन्स छ तिनीहरूमा, त्यो कुरा गर्दाखेरि स्टक मार्केट टोटली तपाईँको नेसनल कन्डिसन्स डिपेन्ड गर्छ। तर commodities market is totally international regulated, बाहिरको फ्याक्टर्सहरूले त्यसलाई इफेक्ट पार्छ। देशको सिचुएसन बिग्रिँदाखेरि कि त कुनै कम्पनीको प्रफिटहरू कम हुँदाखेरि stock are highly volatile. Commodities जति भोलाटाइल हुन्छ त्यसभन्दा धेरै बढी भोलाटाइल हुन्छ स्टक मार्केट्स। त्यसको एउटा रिजन छ। हामी सोचौँ जस्तै मान्नु कुनै कम्पनी छ जो अब बिस्तारै बिस्तारै त्यसको प्रफिटहरू कम हुन थाल्यो अनि त्यो अब लिक्विडेसन प्रोसेसमा पुग्यो। त्यो हुँदाखेरि जब स्टक मान्नु त्यसको 100 रुपियाँमा बिकिरहेको थियो, अब चाहिँ नि त्यसको मार्केट भ्याल्यु जिरो पनि पुग्न गइन्छ। त्यो हुँदाखेरि कमोडिटिजमा के छ, तपाईँको सप्लाई र डिमान्डको चेन हुन्छ। सप्लाई जब बढ्छ त्यति बेला प्राइसेस कम हुन जान्छ, अनि त्यही डिमान्ड बढ्न थाल्यो भने प्राइसेस हाई हुन्छ। अनि every commodity has a cost of capital. त्यो भन्दाखेरि प्रडक्सन चार्जेस, प्रडक्सन कस्ट हुन्छ हरेक कमोडिटिजको। त्यसैले त्यो कहिले पनि जिरो पुग्न जाँदैन कुनै पनि कमोडिटी। अनि त्यसैले compare to stock market commodities are very less volatile. अर्को कुरा के छ भन्दाखेरि कमोडिटिजमा जुन हामीले इनिसियल मार्जिन पे गर्छ कुनै पनि ट्रान्जेक्सन बुक गर्दाखेरि र जुन स्टक मार्केटमा जुन हामीले ट्रान्जेक्सन पे गर्छ त्यसमा धेरै भेरिएन्स छ। Commodities are very cheap to purchase commodities मार्केटको कुरा गर्दाखेरि, अनि स्टकहरूको कुरा गर्दाखेरि हामीले मार्जिन बढी तिर्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो क्यापिटल जुन हुन्छ, हाम्रो रिस्क जुन capital which is in risk that is very low in commodities market as compare to stock market. अब हामीले रिस्क म्यानेजमेन्ट कसरी गर्ने हो, मेन कुरा त्यहाँ छ। किनकि रिस्क त छन्, हरेक बिजनेसमा रिस्क हुन्छ। कमोडिटिज मार्केटले हाई रिटर्न्स दिन्छ, त्यसमा हाई रिस्क छ। स्टक मार्केटले पनि हाई रिटर्न्स दिन्छ, हाई रिस्क छ। तर हामीले रिस्क म्यानेज कसरी गर्ने हो, त्यसलाई रिस्कलाई मिनिमाइज कसरी गर्ने हो, त्यो मिटिगेट गरेर कसरी हामीले त्यसलाई क्यापिटलाइज गर्ने हो, मेन कुरा हामीले त्यहाँ फोकस गर्नुपर्छ। रिस्क म्यानेजमेन्टको कुरा गर्दाखेरि हामीले के फ्याक्टर्सहरू बुझ्नुपर्ने, कसरी ट्रेड गर्ने हो, के के रिस्क छन्, त्यसलाई कसरी मिनिमाइज गर्ने हो, त्यो सब कुराहरूमध्ये ध्यान दिनुपर्छ। जस्तै इक्जाम्पल लिँदाखेरि एउटा स्टेबल मार्केटमा जसमा सप्लाई र डिमान्डहरूको फ्याक्टर्सहरू चेन्ज नहुँदाखेरि इनकेस युएसडी बढिरहेछ भने कमोडिटिजको रेटहरू घट्छन्, अनि त्यही इन्भर्स प्रोपोर्सनमा तिनीहरूले वर्क गर्छ। अनि त्यो कुरालाई हामीले फरेक्स मार्केटलाई ध्यान दिएर कमोडिटिज कसरी ट्रेड हुन्छ त्यसमा फोकस गर्न सकिन्छ। नेक्स्ट कुराहरू हामीले न्युज लेटर्सहरू, हामीले इन्फर्मेसनहरू न्युजमा निरन्तर हेरिराख्नुपर्छ, त्यो बुझिराख्नुपर्छ मार्केट कसरी मुभ हुन्छ, के कारणले मुभ भइरहेछ। ठुलो ठुलो रिपोर्ट्सहरू आउँछ, ओपेकको रिपोर्ट भयो, तपाईँको फेड पोलिसिजहरूको रिपोर्ट हुन्छ, चाइनाले कन्ज्युमर रिपोर्ट्सहरू निकाल्छ, त्यो सब बुझेर त्यसको ट्र्याक गरेर त्यसको के इम्प्याक्ट्स हुन्छन् अनि तपाईँको एक्सपिरियन्स ब्रोकरहरूसँग तपाईँले सोध्न मिल्छ। त्यो मार्केटमा इन्फर्मेसनलाई न्युज च्यानल्सहरू भयो, त्यहाँबाट गएर हामीले बुझ्न सकिन्छन् कुराहरू। त्यसपछि तपाईँको नेक्स्ट पोइन्ट छ, हामीले रिस्कमा मिनिमाइज गर्नलाई हामीले एउटा पोर्टफोलियो क्रिएसन गर्नुपर्छ। पोर्टफोलियो क्रिएसन भन्नाले हाम्रो चारवटा मेजर कमोडिटिज आइटम्सहरू हुन्छन्, जस्तै एउटा मेटल भयो, एउटा तपाईँको एनर्जी भयो, एउटा एग्रिकल्चर प्रडक्ट्स भयो, एउटा लाइफ स्टक भयो। अब यो चारवटा प्रडक्ट्स जुन छन् यस अन्तर्गत धेरै आइटम्सहरू छन्, जस्तै मान्नु एनर्जीभित्र क्रुड ओइल, नेचुरल ग्यासेस, मेटलभित्र गोल्ड, सिल्भर, कपरहरू, यो सबको ट्रेन्डहरू छुट्टै छुट्टै हुन्छ। मान्नु एउटा मेटल छ, मेटल्सहरूको टेन्टेटिभली प्याटर्न त्यही हुन्छ, एउटा बढिरहेछ भने नेक्स्ट पनि बढ्ने, त्यस्तो एउटा पार्ट्सहरू धेरै हुन्छन्। तर एक आपसमा जस्तै एनर्जी र मेटल छन्, यी दुईवटा चाहिँ नि एक आपसमा जरुरी छैन जब एउटा बाई पोजिसनमा छ अर्को पनि बाई पोजिसनमा हुन्छ। यो पोर्टफोलियो क्रिएसन भन्नाले तपाईँहरूको छुट्टै छुट्टै आइटम्सहरूमा हामीले ट्रेड गर्ने हो। एउटा मेटल्सलाई एक्सपर्टाइज नगरिकन हामीले मेटल्स, एनर्जी, एग्रो सबमा सँगसँगै इन्भेस्ट गर्दाखेरि के हुन्छ, इनकेस मार्केट कुनै आइटममा मार्केट अपोजिट भइरहेछ भने पनि अर्कोले हामीलाई प्रफिट दिन मिल्छ। अनि लसेस भनेको प्रफिटलाई घटाउने मात्र त्यो एउटा प्रब्लम होइन कि लसेस पनि नेसेसरी हुन्छन् बिजनेसको लागि। एउटा आइटममा तपाईँले प्रफिट गेन गरिराख्नु भएको छ, अर्कोमा लसेस छ भन्नाले केही फरक पर्दैन। अल्टिमेटली हामीले चाहेको भनेको रिटर्न्स हो। अनि कुनै आइटम लसमा गइरहेछ, कुनै प्रफिटमा आइरहेछ, त्यसले एउटा पोर्टफोलियो क्रिएसनले के हुन्छ, हाम्रो नेट प्रफिटमा निस्किने चान्सेस बढी हुन्छ। एउटा स्टप लस भनेर एउटा अप्सन हुन्छ हामीसँग, जो कि मान्छेहरूले नर्मली प्रिफर गर्दैन। किन गर्दैन भन्दाखेरि स्टप लसमा मान्छेहरूको ब्यालेन्स नेगेटिभ हुन जान्छ, तिनीहरूले रियलाइज गर्छ त्यो लसलाई जुन देखिरहेको हुन्छ, जबसम्म सेटल हुँदैन त्यो एज अ बुक मात्र देखिरहेको हुन्छ, तर त्यो सेटल गरेपछि त्यो रियलाइज लस हुन्छ। त्यसले मान्छेहरूले स्टप लसको अप्सन प्रिफर गर्दैन। तर स्टप लसको अप्सन चाहिँ इक्वली इम्पोर्टेन्ट छ। मान्छेहरूले आफ्नो कति अमाउन्ट इन्भेस्ट गर्न चाहनुहुन्छ, त्यसको कति पर्सेन्टसम्म रिस्क लिन चाहन्छ, त्यसको प्रोपोर्सनेटमा स्टप लसको अप्सन्सहरू हालेर मान्छेहरूले राम्ररी ट्रेड गर्न मिल्छ। अर्को कुराहरूमा छ हामीले ट्रेड गर्नेको कस्तो आइटम्सहरू हो। हामीले नर्मली कुनै पनि मान्छेको एउटा न एउटा आइटम यस्तो हुन्छ, कमोडिटी आइटम यस्तो हुन्छ जुन कि उसलाई आइडिया हुन्छ। के कारणले आइडिया हुन्छ भन्दाखेरि हामीले कुनै पनि अर्गनाइजेसनमा काम गर्दाखेरि, मान्नु तपाईँहरू स्टिल फ्याक्ट्रीमा काम गर्नुहुन्छ, तपाईँहरूलाई आइरनको रेट के छ, स्टिलको रेट के छ, त्यसको बारेमा आइडिया हुन्छ। मान्नु हामी खाद्यान्नमा कुनैमा काम गरिरहेछौँ, खाद्यान्न कम्पनीमा छौँ, सोयाबिनको मान्नु रेट बढ्छ कि घट्छ, त्यो कुराहरूको हामीलाई आइडिया हुन्छ। अनि त्यो हुँदाखेरि हामीले ट्रेड गर्ने भनेको जुन आइटम हामीलाई हल्का नलेज छ, थोरै नलेज भए पनि एटलिस्ट हामी जसको बारेमा फ्यामिलियर छौँ त्यो कुरामा ट्रेड गर्नुपर्छ। नेक्स्ट कुरा हामीले गर्नु भनेको के हो भन्दाखेरि त्यो ट्रेडलाई कसरी हामीले प्रफिटेबल लग्ने, कतिको रिस्क हामीले म्यानेज गर्ने हो, कतिको रिस्क त्यसलाई जुन ट्रान्जेक्सन छ त्यसलाई कतिको स्प्रेड दिने हो। अर्को कुरा हामीले ट्रेड गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि कुनै कमोडिटिजको अर्को कमोडिटीसँग के रिलेसन छ। मान्नु ब्रेन्ट क्रुड र क्रुड ओइल तिनीहरू रिलेटेड आइटम्स हो, तर तिनीहरूको के रिलेसन छ, त्यो बढ्दाखेरि ब्रेन्ट क्रुड ओइल पनि बढ्छ कि त तिनीहरूको नेगेटिभ इम्प्याक्ट छ, त्यो सब कुराहरू पनि बुझ्नुपर्छ। नेक्स्ट कुरा छ ट्रेन्ड। ट्रेन्ड भनेको एउटा कमोडिटी कुन डिरेक्सनमा गइरहेछ त्यसलाई ट्रेन्ड भनिन्छ। कहिलेकाहीँ कमोडिटिज माथि तल माथि तल हुँदा हुँदा that is straight movement पनि हुन्छन्, कहिलेकाहीँ माथि गएको गएको हुन्छ, कहिलेकाहीँ तल गइरहेको हुन्छ कमोडिटिजहरू। त्यो के कारणले जान्छ त्यसको बारेमा बुझेर we can follow the trend. Trend is the best friend of profits in commodities market. Rising ट्रेन्डमा हामीले बाई गरेर प्रफिट बनाउन सकिन्छ, घट्दो ट्रेन्डमा हामीले सेल गरेर त्यसबाट प्रफिट निकाल्न मिल्छ। ल्याटरल इनकेस मुभमेन्ट छ भने त्यसमा हामीले वेट गरेर न्युजहरू पढेर, त्यसपछि न्युज लेटरहरू पढेर हामीले त्यसमा कसरी क्यापिटलाइज गर्न सकिन्छ त्यो पनि मिल्छ। हामीले एउटा ट्रेडिङ प्लान जहिले पनि बनाएर काम गर्नुपर्छ।
ट्रेडिङ प्लान भन्नाले म कुन आइटममा ट्रेड गर्छु, मैले कति इन्भेस्टमेन्ट गर्न चाहन्छु, मैले कुन कुन आइटममा ट्रेड गरेर कतिको रिस्क लिन चाहन्छु, त्यो सबबाट ट्रेडिङ प्लान रिटर्नमा बनाएर हामीले सब कुराहरू बुझेर ट्रेड गर्नुपर्छ। ट्रेडिङ स्ट्राटेजिजहरू फलो गर्नुपर्छ। जस्तै मान्नु एउटा trading strategy scale up trading भनेर हुन्छ, जसमा के हुन्छ, कुनै मार्केट लोमा छ, कुनै पनि एउटा आइटम छ जो कि 10 वर्ष 12 वर्षको लोमा छ, त्यो लोलाई हामीले कसरी क्यापिटलाइज गर्न सकिन्छ भन्दाखेरि त्यो स्ट्राटेजी अनुसार लोएस्ट पोइन्टमा हामीले बाई गर्ने हो। त्यसपछि इनकेस फेरि त्यो नबढ्नको सट्टामा फेरि घट्यो भने त्यसलाई फेरि हामीले बाई गर्न सकिन्छ। दुई चारवटा पोइन्टसम्म बाई गरेर एउटा स्ट्रङ त्यसमा पोर्टफोलियो बनाएर हामीले त्यसलाई क्यापिटलाइज गर्न मिल्छ। अर्को एउटा सिस्टम हुन्छ जसमा कि हामीले बढ्दो ट्रेन्डमा गएर हामीले बाई गरेर, जस्तै मान्नु कुनै एउटा रेजिस्टेन्स र सपोर्ट लेभलहरू हुन्छन्, इनकेस रेजिस्टेन्स लेभललाई छोएको छ, त्यसलाई क्रस गर्यो भने हामीले बाई गर्न सकिन्छ अनि त्यो बढ्दो ट्रेन्डमा हामीले क्यापिटलाइज गर्न सकिन्छ। किनकि कमोडिटिज कुन लेभलसम्म जान्छ, कुन लेभलसम्म माथि जान्छ, कुन लेभलसम्म तल आउँछ, त्यसको बारेमा इन्फर्मेसन कसैलाई पनि हुँदैन। जति पनि हामीले पढेर होस् कि त हामीले नलेज गेन गरेर होस्, तर पनि अल्टिमेट कमोडिटिजमा के हुनेछ कसैलाई पनि थाहा हुँदैन। त्यो गर्दाखेरि इनकेस टेक्निकल एनालाइसिसबाट हामीले त्यो मार्केट ट्रेन्डलाई बुझेर त्यसमा ट्रेड गर्न मिल्छ। अर्को एउटा सिस्टम छ जसमा कि हामीले मल्टी इयर लो कि त मल्टी इयर हाईमा गएर ट्रेड गर्दाखेरि according to the news trade गरेर होस्। त्यसपछि मान्नु एउटा इक्जाम्पल दिँदाखेरि क्रुड ओइलको रेट छ $30 टु लिएर $120सम्म त्यसको रेन्ज छ र त्यसको अहिलेको प्रेजेन्ट रेट छ $60। त्यो पोजिसनमा हामीले बाई गर्ने हो कि सेल गर्ने हो, त्यो हेर्दाखेरि हामीले के स्ट्राटेजी युज गर्न सकिन्छ भन्दाखेरि मान्नु एक महिना दुई महिनाको हामीले स्प्रेड लिएर त्यो लोमा चलिरहेछ कि हाईमा चलिरहेछ, मान्नु 2 महिनामा त्यो $55देखि $70सम्म थियो, त्यो गर्दाखेरि हामीले सोच्दाखेरि त्यो लोमा छ अनि त्यो गर्दाखेरि $60 भनेको 55को क्लोज हुँदाखेरि हामीले त्यसमा बाई गर्न सकिन्छ। त्यो प्रोसेस गर्दाखेरि यस्तो धेरै अरू स्ट्राटेजिजहरू छन् जसबाट हामीले क्यापिटलाइज गर्न मिल्छ। अनि रिस्कलाई म्यानेज गर्नु भनेको पोर्टफोलियो बनाउने हो, न्युजबाट इन्फर्मेसन्स लिने हो, त्यसपछि गएर आफ्नो इन्फर्मेसन, आफ्नो इन्ट्युसन पनि धेरै काम आउँछ। इन्ट्युसन भनेको तपाईँको मनले के भन्छ कुनै पनि आइटमको लागि, त what your gut feeling says, that is also important. आशा गर्छु मैले भनेको कुराहरूबाट हजुरहरूलाई केही इन्फर्मेसन प्राप्त हुन्छ। धन्यवाद।